मेरो ज्यानको असुरक्षा छ, मेरो ज्यानको ग्यारेन्टी कोलिन्छ, मेरो ज्यान मलाई मार्ने धम्की मलाई भन्ने यस्ता कुराहरू लगाएर हिजो पत्रकार दिवाकर शाह एउटा युवा पत्रकार भएर देशको नागरिक सम्पूर्णले उहाँलाई विश्वास गर्नुभएको थियो, पत्रकार जस्तो दिवाकर शाह जस्तो भन्ने एउटा नाराबाजी लगाउँदै हिँडेका थियौँ होइन। एउटा फेसबुक स्ट्याटसदेखि लिएर हरेक कुरामा पोस्टदेखि लिएर एउटा हुन्छ नि एउटा सामाजिक सञ्जालमा एउटा भाइरल पूर्ण तरिकाबाट एउटा चाहिँ दिवाकर शाह भनेपछि एउटा सच्चा आम नेपालीको पत्रकार भनेर एउटा दिवाकर सरलाई चिनिन्थ्यो। ठिकै हो, उहाँले पत्रिका त गर्नुभएको छ, निडर हुनुहुन्छ। तर चाहिँ हिजो जुन भिडियो बनाउनु भएको छ नि दिवाकर शाहले, एउटा त्यो भेस्टमा लेखिएको बारेमा एउटा विदेशी सुटरहरू आए अनि विदेशी एजेन्सीहरू मिलेर बसे, हुनसक्छ त्यो यति तपाईँको एउटा तपाईँले पढ्नु भएको हुन्छ, त्यसको भित्री रहस्य के छ एउटा तपाईँले पढ्नु भएको होला, ठिक छ मैले बुझेँ होइन। जे जस्तै एनजिओ आइएनजिओले चलाएको देश भनेर भन्नुभयो होला, त्यो हुनसक्छ। त्यो हामीले क्लियरली त्यो भित्र स्पष्ट रूपमा हामी पसेको छैनौँ, म पसेको छैन, खुद म पसेको छैन, कोही पस्नु पनि भयो होला, त्यो मैले क्लियरली मलाई थाहा छैन है। तर जुन तपाईँले अहिले एउटा युवा भएर युवाको साथ नदिएर कुन त्यो फेरि त्यही के भन्छ हाम्रो देशको भ्रष्ट नेताहरू बुढो बाजे भन्दा नि हजुर बाजे सम्मको मान्छेहरूलाई त्यस्तो मान्छेहरूको पक्षमा बोलेर तपाईँले के गर्नु खोज्नु भएको छ दिवाकर शाह दाइ? तपाईँले रेस्पेक्ट साथ भन्दैछु म, मैले कुनै यो तपाईँलाई तपाईँको झुटो तपाईँलाई मैले घृणा यस्तो तरिकाले मैले भिडियो बनाएर होइन। तर एउटा तपाईँले हिजो भन्नुभएको छ नि विदेशी एजेन्सीहरू आए अनि तपाईँले एउटा त्यहाँ प्रष्ट रूपमा बुझिन्छ कि तपाईँ बालेन शाहको खुलेआम विरोधमा हुनुहुन्छ, बालेन शाहलाई विदेशी भन्दै हुनुहुन्छ। तर बालेन शाह कहाँनिर विदेशी भए, कुन तरिकाले विदेशी मान्नुभयो? बालेन शाह भनेपछि एउटा सच्चा देशप्रेमी व्यक्ति हुन् दिवाकर दाई। तर यस्ता कुराहरू गरेर तपाईँ एउटा पत्रकारिता गर्नुहुन्छ, तपाईँ निडर पत्रकारिता हो, त्यही भ्रष्ट नेताहरूको बारेमा तपाईँले आवाज उठाउँदै हुनुहुन्थ्यो, त्यही भ्रष्ट नेताहरूको अफिसमा गएर छापा हान्दै हुनुहुन्थ्यो। तपाईँलाई म सल्युट गर्छु, मान्छु म तपाईँलाई होइन। तर एउटा तपाईँले त्यो भेस्टमा लेखेको कुराहरू गर्नुभयो, भेस्टमा के लेखेको थियो? टी समथिङ के अरे टिओबी, एउटा टिओबी भन्ने एउटा टिओबी भन्ने एउटा ऊ लेखेको थियो, टिओबी भन्ने एउटा सर्ट रूप लेखेको थियो। तर त्यो टिओबी भन्ने भेस्टमा लेखेको टिओबीको अर्थ के हो हान्नुहोस् न तपाईँ। जिपिटी च्याट तपाईँ पनि हान्दै हुनुहुन्थ्यो त, विदेशी एजेन्डाले चलाएको देश भनेर जिपिटी च्याट युज गर्दै हुनुहुन्थ्यो तपाईँ पनि एउटा पत्रकारिता भएर। जिपिटी च्याटमा हान्नुहोस् न टिओबीको अर्थ के हो। टिओबी भनेको एउटा बुलेट बाइकमा चढ्ने बुलेट बाइकहरूमा त्यो एउटा राइडरहरूले, बुलेट बाइक भन्दा नि एउटा राइडरहरूले, म्याक्सिमम् राइडरहरूले अनि बाइकमा चलाउने एउटा कसै एउटा उसको उमा राइडरहरूले चलाउने अनि हुन्छ नि एउटा यो तरिकाको एउटा किसिमको एउटा बाइक राइडरहरूले चाहिँ यो चाहिँ आफ्नो बुलेट म्याक्सिमम् चाहिँ बुलेट बाइकवालाले यो चाहिँ पछाडि एउटा केही स्टिकर राखेर चाहिँ त्यो टिओबी हो, टिओबी भन्ने एउटा त्यो सर्टकट रूप राखेको हुन्छ। तपाईँले कहाँनिर देख्नुभयो तपाईँ त्यहाँनिर त्यो टिओबीको अर्थ के हो त? अनि के हो टिओबीको अर्थ? सुटर हो र नि। टिओबी लगाउने बित्तिकै विदेशी एजेन्सी हो नि त। तपाईँ एउटा सच्चा पत्रकार हुँदै युवाको साथ दिनुहोस्, ती हजुरबाजेलाई नदिनुहोस्। हजुरबाजेहरूलाई दिइसकेको 2007 सालदेखि राजाले छोडिसकेपछि 2007 सालदेखि ल्याएको, अब ती 2007 सालदेखि शासन चलाउँदै राजा शासन भन्दा नि राजाले त देशमा विभिन्न किसिमका कल कारखानाहरू, विभिन्न किसिमका तपाईँको के भन्छ एउटा उद्योगहरू, विभिन्न किसिमका रोजगारहरू थिए, तर बोल्न दिएको थियो राजाले, शोषणमा राखेको थियो राजाले, यति मात्रै दमनमा राखेको थियो, यति मात्रै हो। तर एउटा तपाईँ यो याद गर्नुहोस्, ती हजुरबाजेहरूले हाम्रो देशको लागि के गरेर जानुभयो भन्नुहोस्। 2007 सालदेखि लोकतन्त्र गणतन्त्र आयो भनेर चलाउँदै आएका ती त्यत्रो जनआन्दोलनमा 17,000 जनता मारिए, लोकतन्त्र आयो राजा हटायो भनेर, ठिक छ राजालाई हटायो, राजाको तानाशाही हटायो, तर लोकतन्त्रमा आएर के गर्यो त? बोल्न दियो, त्यही हो ठुलो, अरू केही पनि छैन। लोकतन्त्र आयो केही पनि छैन, बोल्न पाएछौँ यति नै हो। बोल्न पाउनु ठुलो कुरा हो र? के उतिखेर राजाको पालामा बोल्न पाउने थिएन र? अझ फेरि धेरैले भन्लान् खुलेआम राजाको योले चाहिँ राजावादी हो भनेर भन्लान्, राजावादी होइन म, तर लोकतन्त्रवादी हो, नयाँ पुस्ता हो, जेनजी पुस्ता हो, हामी पनि जेनजी पुस्ताभित्रै पर्छौँ होइन। तर एउटा बालेन शाह चाहिँ देशभक्त।
हो। उहाँ चाहिँ देशको माटोलाई माया गर्ने मान्छे हो। उहाँ कुनै एउटा उहाँ चाहिँ एउटा त्यो विदेशी एजेन्सी होइन, जुन विदेशी एजेन्सी हो भनेर जुन तरिकाले एउटा व्याख्यात्मक तरिकाले उहाँको व्यङ्ग्य हानिँदैछ नि, उहाँले चाहिँ खास व्यङ्ग्यात्मक होइन। अहिले तपाईँहरू पत्रकार जस्तै मान्छेहरूले उहाँलाई प्रधानमन्त्री take the lead Balen, come on please, God anybody God, you are God, कि तपाईँ भगवान हो बालेन शाह, तपाईँ लिनुहोस् प्रधानमन्त्रीको जिम्मेवारी, तपाईँ अब देश बनाउने जिम्मेवारी तपाईँ हो भन्ने धेरै मान्छेहरूले भनेको थिए। यदि बालेन शाह प्रधानमन्त्री बनेको भए विदेशी एजेन्सी नहुने, जेनजीको आन्दोलनमा सुशीला कार्की प्रधानमन्त्री बन्नु, बालेन शाह चाहिँ प्रधानमन्त्री नबन्नुको कारणले गर्दा त्यो बालेन शाह अनि विदेशी एजेन्सी भयो। कुन तरिकाले भन्नुभयो तपाईँले? ल तपाईँ मलाई भन्नुहोस् त। अनि साथै तपाईँले भन्नुभएको छ रवि दाईलाई, रवि दाई देशको साँच्चीकै भक्त मान्छे हो, मैले नि बुझ्छु। रवि दाई अहिले चाहिँ रवि दाई यो जुन सरकार बनेको छ, यो सरकारले चाहिँ देशको लागि, एउटा जनताको लागि, हितको लागि एउटा कुनै किसिमको होइन, त्यो जेनजीले जुन हाम्रो यो 72 जनाले ज्यान गुमाउनु भयो, यो ज्यान गुमाउनु त्यो ब्लडको बलिदानको लागि कुनै पनि काम गरिराखेको छैन। सरकारको पक्षमा बोल्नुहोस्, सरकार किन यस्तो गर्दैछ, जेनजीले तपाईँले यस्तो यो तरिकाले बनायो भनेर सरकारको पक्षमा बोल्नुहोस् है। तर एउटा बालेन देशभक्ति हो, यो हेक्का रहोस्। बालेन शाहले अरू सबैले धोका दिन सक्छ, देश बालेन शाहले तर कसै कहिले पनि बालेन शाह भनेको कहिले पनि धोका दिँदैन। बालेन भनेको देशको सच्चा प्रेमी हो, देश आमाले जन्माएको सपुत हो, नेपाल आमाले जन्माएको सपुत हो बालेन शाह भनेपछि। उसलाई धोका दिन्छ भनेर नभन्नुहोस् प्लिज। तपाईँलाई रेस्पेक्ट गर्छु दाइ, होइन, पत्रकारिता राम्रो छ, तपाईँले हिम्मतवाला हुनुहुन्छ, निडर हुनुहुन्छ। तपाईँलाई अब तपाईँ जस्तो मान्छेले मलाई मेरो ज्यानको असुरक्षा छ भनेर लुक्दै बसेर हुँदैन दाइ। तपाईँको जुन तरिकाले बालेन शाहको पक्षमा जनता छ, त्यही पक्षमा त त्यही किसिमले त्यही धारणाले तपाईँको पक्षमा छ। किनकि भ्रष्टाचार रोक्नु भएको छ, धेरै निर्मूलीकरण गर्नु भएको छ। तपाईँ जस्तो पत्रकारले गर्दाखेरि भ्रष्टाचार हाम्रो देशमा धेरै रोकिँदै आएको थियो, होइन भने यदि ती झोले पत्रकारहरू हुन्थ्यो भने अहिलेसम्म कुनै पार्टीको झोलेका पत्रकार सबैजना पार्टीकै झोले पत्रकार हुन्थ्यो भने अहिलेसम्म हाम्रो देश खोक्रो भयो बस्थ्यो। तपाईँ जस्तो पत्रकार भएर नै देशमा भ्रष्टाचार निर्मूलीकरण भएको छ। धेरै किसिमको एउटा प्रफिट भन्ने कुरा हुन्छ नि, अब देशमा चाहिँ एउटा तरिकाले नयाँ विधि शासन होइन, हरेक कुराहरू पत्रकारको इथिक्सदेखि लिएर तपाईँ जस्तो पत्रकारले बुझ्नु भएको छ क्या, कि झोले पत्रकारहरूले होइन। अब जो पत्रकारहरू पनि धेरै किसिमका छन्, फेरि भन्दाखेरि अझ फेरि मेरोमा किन भनेको भन्नु होला होइन। तपाईँले अब भिडियो त पुग्छै पुग्दैन, त्यही पनि पुगोस् भन्ने मलाई एउटा ऊ हो है, मेरो चाहिँ एउटा सन्देश हो, पुगोस् भन्ने, तपाईँसँग पनि माझ पुगोस् यो भिडियो भन्ने एउटा आशा हो। तर पत्रकारहरू धेरै पत्रकारहरू छन्, पत्रकारहरू कस्तो बन्छन् भने एउटा पत्रकारहरूले के भन्छ भने अब पत्रकारिता गरिरहेको हुन्छ, एउटा बिचरा पीडामा हुन्छ, जुन तरिकाले एउटा पीडामा हुन्छ पत्रकारहरू पनि। अब जस्तै म एउटा चाहिँ के भन्छु भने एउटा श्रीमान बुढा विदेशमा हुन्छ, यता श्रीमतीले कसैसँग बिहे गरेको भने मान्छे दुईटैजना पीडामा हुन्छ, श्रीमतीले केही पीडामा बिहे गरे होला, श्रीमानले केही पीडामा बिहे गरे होला। अनि पत्रकारहरू धेरै पत्रकारहरू श्रीमान खाडीमा श्रीमती भने यता झाडीमा भन्दा अचम्म लाग्छ, हाँसो लाग्दछ है दर्शकबिन। यो पत्रकारिता हो दाइ। यो मान्छेलाई ल भन्नुहोस् त, कुन पत्रकारिताको कुन इथिक्समा छ मान्छेलाई उल्टै सोलुसन ल्याउनको लागि, सोलुसन गर्नुको लागि पत्रकारलाई बोलाइने, फेरि त्यही पत्रकारले चाहिँ तपाईँको चाहिँ उसलाई चाहिँ एउटा जिस्काउने, कुन इथिक्समा छ दाइ दिवाकर शाह दाइ? तपाईँ सच्चा पत्रकार तपाईँ हो, तपाईँलाई माया छ, देशप्रतिको माया छ, तपाईँलाई युवाहरू विदेश नविदेश विदेशी होस् भन्ने तपाईँलाई आशा छ, विश्वास छ, तपाईँलाई धोको छ। तर एउटै कुरा दाइ, हिजोको चाहिँ त्यो जुन तरिकाले तपाईँले भन्नुभयो नि, त्यति मात्रै मलाई मन परेको होइन। अरू चाहिँ पत्रकार दिवाकर शाह भनेको एउटा सच्चा प्रेमी, बालेन जस्तै भक्त हो, देशप्रेमी भक्त हो। बालेन चाहिँ बालेन विदेशी एजेन्सी भनेर जुन तरिकाले भन्नुभयो नि, जुन त्यो एउटा हिजोको एउटा टी सर्टको पछाडि लेखिएको एउटा के भन्छ टिओबीको अर्थ पुरा रूप तपाईँ एउटा जिपिटी च्याटमा हानेको भनेर भन्नुभयो। जिपिटी च्याटमा मैले नै हानेको दाजु होइन, जिपिटी च्याटमा हानेरै देखाउँछु तपाईँलाई। जिपिटी च्याट भनेको टिओबी, ल हेर्नुहोस् जिपिटी च्याटमै हानिदिन्छु तपाईँले, जिपिटी च्याटमै भन्नुभएको थियो। ए हेर्नुहोस् क्लियर स्पष्टसँग बुझिन्छ यता के भन्छ भनेर। जिपिटी च्याटमा के भन्छ भने टिओबी भनेको एउटा टिओबी भनेको एउटा त्यो अर्थको कसरी प्रयोग गरिन्छ। यसले चाहिँ बाइक राइडरहरूले चाहिँ म्याक्सिमम् धेरै जस्तो बाइक राइडरहरूले चाहिँ यसलाई युज गर्छन्। यसको उदाहरण यो कुनै विदेशी एजेन्सी यताउति होइन, मतलब यसको उदाहरण टिओबीको मतलब एउटा सर्टकट फुल फर्म, यसको आफ्नै छुट्टै फुल फर्म छ। यो एउटा चाहिँ एउटा बाइक राइडरहरूमा एउटा चाहिँ यो टिओबी भन्ने एउटा चाहिँ ऊ हो कि एउटा व्याख्यात्मक वर्ड हो कि उसको कुनै खास पुरा अर्थै छैन भन्ने एउटा उयो छ। अनि तपाईँले कुन तरिकाले भन्नुभयो के यो चाहिँ दाइ, पत्रकार दाइ दिवाकर शाह दाइ, तपाईँ जस्तो युवा मान्छेले यसरी देश हाँकेर हुँदैन दाइ। तपाईँ जस्तो युवाले देश चलाउनु पर्छ दाइ, तपाईँ जस्तो युवाले युवाको साथ दिनुपर्छ दाइ। बल्ल हामी सबै सम्पूर्ण नेपाली सुखी नेपाली समृद्ध नेपाल बन्ने हो दाजु। प्लिज यस्ता भ्रामक समाचारहरू नगर्नुहोस्। तपाईँ एउटा त्यत्रो नाम कमाएको पत्रकार एउटा अहिले कुन तरिकाले तपाईँ त्यो भन्नुभयो, अब त्यो मैले चाहिँ कुनै गलत त नहोला, तपाईँले केही सोचेर भन्नुभयो होला, एउटा हुन्छ हुनसक्छ होइन, गलत चाहिँ त्यो अब त्यो अर्थ चाहिँ बालेनको चाहिँ खुल्लेआम विदेशी एजेन्सी हो भनेर तपाईँको नगर्नुहोस्। अझ फेरि तपाईँले उही काङ्ग्रेस एमाले तपाईँ हिजोका दिनमा तपाईँ काङ्ग्रेस एमाले माओवादीको बारेमा तपाईँ उस खुल्लेआम विरोधमा लाग्ने मान्छे फेरि त्यही काङ्ग्रेस एमालेको बारेमा अलिक ल ठिक छ, बालेन शाह विदेशी एजेन्सी हो भने तपाईँ काङ्ग्रेस एमालेको पछि किन लाग्नुपर्ने क्या? युवाहरूको साथ दिनुहोस् न, युवाहरू छ त अहिले, युवाहरूले आन्दोलन गरिरहेछ त, फेरि त्यही युवा के अरे काङ्ग्रेस एमाले माओवादीलाई किन आभन्ने? प्लिज यसलाई नगरिदिनुहोस्। अनि साथै प्लिज यो भिडियो चाहिँ सकेसम्म सकिन्छ भने, सकिँदैन भने केही पनि भन्दैन, सकिन्छ भने दिवाकर दालाई पुगोस्, पुग्न पनि सक्ला, नपुग्दै भन्दैन, एक न एक दिन पुग्छ होला। अहिले हामी चाहिँ सामान्य क्रिएटर हो, सामान्य क्रिएटर भए पनि एउटा पुग्छ होला, एउटा भिडियोको मार्फत पुग्छ पनि होला। साथै सेयर लाइक कमेन्ट गर्न चाहिँ नछुट्नु होला, गाली चाहिँ नगर्नुहोस्। दिवाकर शाह पनि देशप्रेमी मान्छे हो, बालेन पनि देशप्रेमी मान्छे हो, रवि पनि देशप्रेमी मान्छे हो। हामी सम्पूर्ण युवा चाहिँ देशप्रेमी मान्छे बन्नुपर्छ भन्ने। हस्, धन्यवाद।